नमस्कार, म अजिरकोट गाउँपालिका वडा नम्बर 5 मुच्चोक स्थित श्री जनप्रभात आधारभूत विद्यालय साउनेको प्राङ्गण अर्थात् साउने डाँडाबाट यो भिडियो बनाइरहेको छु। यो मुच्चोकको सामान्य भौगोलिक अवस्था यहाँबाट सम्भव भएसम्म देखाउने प्रयास गर्दैछु। यहाँहरूले देख्नुभयो यो मुच्चोकको आमडाँडा, साउने फाँट, त्यसै गरी पारिपट्टि साउने भन्छौँ हामी जामुन्ने, अर्थात् यो बादलले ढाकिसकेको भन्दा तलको गाउँ फाल्पु, मादले, तल कुसुन्डे, जुन यो रुखले ढाक्यो या कुसुन्डेको पनि तल्लो गाउँ छ। यो पारिपट्टिको गाउँ ठुलो गाउँ देख्नुहुन्छ, यो चाहिँ अजिरकोट गाउँपालिका वडा नम्बर 4 सिमजुङ स्थित झ्यावा, माथि बाँझे, हरनगढेरी, गगनपानी, सिमजुङ, चिनीस्वारा, उतापट्टि पोखरा टार, अजिरकोट 5 को मुच्चोक टार, ओलाङ, पारिपट्टि बारपाक सुलिकोट गाउँपालिका स्थित सौरपानी पर्दछ। यता हामीले यो देखेको दृश्य यो आमथुङ भर्याङ डाँडा, त्यो उँधोको जङ्गल, तल जङ्गल देख्नुभयो। त्यसै गरी माथि राम्चेको दलित बस्ती, तल्लो राम्चे, भर्याङ डाँडा, माथि राम्चे गाउँ, यो जनप्रभात प्राथमिक विद्यालयको भवन, यो माथि यहाँहरूले देख्नुहुन्छ चौतार डाँडाको दलित गाउँ, तल दादुरेको बस्ती जहाँ विकहरूको बाहुल्यता छ, माथि बैलकोटीहरूको बाहुल्यता छ, यता ब्राह्मण क्षेत्री समुदायको बाहुल्यता छ। यो साउने, साउनमा रोप्ने भएर साउने भन्ने गरिएको भनिन्छ, साउने भनिन्छ यसलाई। यहाँ सिँचाइको सुविधा थिएन विगतमा, यहाँ पाखे धान, गैया धान रोपिन्थ्यो, कोदो मकै यस्तै तोरी लगायतका खेतीहरू हुने गर्थे। तर अहिले केही सानातिना खोलाहरूबाट अस्थायी प्रकारका सिँचाइ साना योजना साबिकका गाविस, अहिलेको गाउँपालिका लगायत विभिन्नबाट परेको विनियोजन भएको बजेटबाट चाहिँ साना सिँचाइ आयोजनाहरू सञ्चालन गरेर यहाँ खेत रोपिएको छ। तर यहाँ सिँचाइको अभावमा खेतहरू सुकेका छन्। आकाशे पानी मात्रै यसले कुरेर बसेको छ, पानी लगाउन पाएका छैनन् किसानहरू। अहिले साउनको, अहिले हिजो आजसम्म, अस्ति हिजोसम्म, हिजोको दिनसम्म खेत रोप्दै थिए र अब कतिपय कोदो रोप्नमा व्यस्त छन्, किनकि यो पछिसम्म पनि पानी कुरेर रोप्न पर्ने। अझ यसभन्दा अघि त भल पानी, आकाशको पानी, खोल्सा खाल्सीबाट आएको पानीबाट रोप्ने गरिन्थ्यो। यहाँका किसानहरू सबै अहिले कोदो रोप्नमा व्यस्त छन्। यो जनप्रभात आधारभूत विद्यालय, यहाँ प्राथमिक विद्यालय राखिएको छ बोर्डमा। यो विद्यालय हो। यहाँ 1 देखि 5 सम्म कक्षासम्म पठन पाठन हुने गर्छ। यो विद्यालय 2042 साल पौष 22 गते सोमबारको दिन शिलान्यास भएर निर्माण भएको विद्यालय हो। यहाँबाट धेरै थुप्रै विद्यार्थीहरू उत्पादन भइसकेका छन्। जुन यो दृश्य अजिरकोट 5 मुच्चोकको आमथुङ भन्दा तलको जङ्गल बनिसकेको छ। पहिला यहाँ यदा कदा घरहरू थिए अनि पुरै जग्गा जमिनहरू थियो, खेतीपाती हुने गर्थ्यो। अहिले यहाँ केही छैन, सबै बाँदर बस्ने जङ्गल जस्तो भएको छ। यहाँ केही जनजातिहरूको, गुरुङहरूको घर पनि छ। यो जुन देख्नुभएको छ, यहाँ किसानहरू बारीमा काम गरिरहेका छन्। यो माथि देखिएको दृश्य थानीथान, हाग्री डाँडा, धारापानी सबै कोइरी मण्डल भएको छ। सही दृश्य देख्न सकिएको छैन। आदरणीय महानुभावहरू, अब यहाँहरूलाई मैले यो मुच्चोकको सेरोफेरो देखाउन खोज्दैछु, तर आज मौसमले साथ दिन सकेको छैन। अर्को दिन फेरि मैले यहाँहरूलाई क्लियर दृश्य अर्को ठाउँबाट लिएर बताउने छु। यहाँहरूलाई देशको विदेशको विभिन्न कुनामा, विभिन्न क्षेत्रमा आफ्नो पेसा व्यवसाय र रोजगारीको सिलसिलामा स्थायी अस्थायी रूपले रहनुभएका सम्पूर्ण मुच्चोकमा जन्मिएर, हुर्किएर, बढेर पढेर रहनुभएका विभिन्न मुच्चोकलाई माया गर्ने महानुभावहरू, यहाँहरूले यो गाउँको झलक हेर्नुहोला भनेर मैले मुच्चोक खबरमा यहाँहरूलाई जानकारी गराउन मुच्चोक खबर दिन चाहन्छु। आदरणीय महानुभावहरू, यो देख्नुभएको दृश्य साउने, यो पारीको कुसुन्डे, थुप्रै जमिनहरू अहिले यहाँका मानिसहरू विस्थापित भएको हुनाले, सहरतिर लागेको हुनाले जग्गा जमिनहरू बाँझो छ। यो पारी देखेको यो डाँडामा अलिकति तपाईँले थुप्रो देख्नुभयो जङ्गल, त्यहाँ यहाँको बयलकोटी सार्की जातिहरूको कुलाइन पुज्ने ठाउँ छ। 5 वर्षमा यहाँ पञ्चे बाजासहित विभिन्न संस्कारहरू अवलम्बन गरेर पूजा गरिन्छ। अरू हामी सबै जाति धर्म मान्नेहरूको आफ्नो कुल कुलायन हुने गर्दछ, तर बयलकोटी सार्कीहरूको नै किन मैले नाम लिइरहेको छु त यिनीहरूको अलि अनौठो प्रकारको कुलाइन पूजा भएको कारणले गर्दा अहिले गाउँपालिकाले पनि ध्यान केन्द्रित गरेर केही रकम कुल पूजा गर्नको लागि सहज हुने केही सानो भवन अर्थात् पूजा गर्ने मन्दिर निर्माणको लागि भनेर विनियोजन गरेको छ, जुन निर्माण हुने आगामी यही आर्थिक वर्षमा सम्पन्न होला। यो बाँझो जमिनहरू छ यहाँ। यहाँ अहिले शून्य छ, सन्नाट छाएको छ, गाउँमा मानिसहरू छैनन्। प्राय यहाँका मानिसहरू सबै अहिले खेतीपातीमा व्यस्त छन्। अब यो पारीको दृश्य बारपाक सुलीकोट गाउँपालिकाको हो। बाहेक यो सुलीकोटको डाँडा पनि त यहाँहरूले देख्नुभयो, यसैको नामबाट सुलीकोट राखिएको र अगाडि बारपाक थपेर बारपाक सुलीकोट भएको भन्ने गरिन्छ। र यो देख्नुभएको दृश्य हजुरकोट गाउँपालिकाकै ओलाङ गाउँ मुचोक टार, सानो टार देख्नुभयो, लामो परेको बाहिरभित्र पसेको। पारिपट्टि घुन्चोक टार भनिन्छ भने वारिपट्टिको सानो साउरो किसिमले अलिअलि अहिले घरहरू भएको छ, त्यो चाहिँ मुच्चोक टार भनेर चिनिन्छ। यो मुच्चोकेको टार हो। यहाँ मुच्चोकका मानिसहरू र त्यहाँका स्थानीय मानिसहरूको खेत छ। अहिले अलिकति लुकेको छ, यहाँबाट सबै दृश्य देखिएको छैन। तल अलिकति देखिएको छ, कानले ठुलो खेत भनेर भन्ने गरिन्छ। यहाँ धेरै हाम्रो मुच्चोके मानिस किसानहरू खेती गर्छन्। यहाँका मानिसहरूको आफ्नो जमिन छ र यहाँको दिनचर्या अत्यन्तै कष्टकर हो। अहिले अलिकति समय बदलिएको, सडकको केही विकासहरू हुन लागेको कारणले केही बदलिएको छ, तर पनि यहाँको सडक यो जुन रातो एउटा घर देख्नुभयो यहाँहरूले, ज्ञानज्योति प्राविको भवन, त्यहाँको बाटो हुँदै झ्याल्लादेखि भच्चेक जाने सडक जोडी यहाँ आउँछ। तर यो अहिले जीर्ण अवस्थामा छ। बर्खाको पानीले लाखौँ बजेटहरू त नपरेको होइन, तर राम्रोसँग सम्पन्न नहुँदा अथवा कतिपय भएर पनि प्राकृतिक प्रकोपको कारणले भत्किने, पहिरो जाने आदि हुनाले गर्दा यहाँ तहस नहस भएको छ। यो यसरी यो बाटो हुँदै यो अहिले सानो एउटा सडक देख्नुभयो, यो साउने हुँदै यो थानी थान हुँदै एकातर्फ फल्पुतर्फ एकातर्फबाट आगी डाँडा हुँदै भच्चेक जोड्छ यो सडकले। यसलाई सबैको ध्यान जान जरुरी छ। यहाँ मुच्चोकलाई माया गर्ने, तल्लो गाउँलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू, यहाँ हुर्किनुभएका जन्मिनुभएका दाइ दिदीहरू दाजुभाइहरू, यहाँहरूले सम्झिनु होला, स्मरण गर्नुहोला। भन्न जति गर्न त गाह्रो नै हुन्छ, सबैले राम्रै मिठा कुराहरू गर्नुहुन्छ, गर्छौँ हामी, तर हामीले केही गर्न सकेका छैनौँ। अरूलाई भन्दा पनि हामी आफैले केही गर्न सकेका छैनौँ। हेर्नुहोस्, यहाँको अधिकांश भूभाग दलितहरूको जनजातिहरूको बाहुल्यता रहेको ठाउँ हो। यहीँका बालबच्चाहरूले धानेको यो विद्यालय विद्यार्थी सङ्ख्या न्यून हुँदै गएको, घट्दै गएको छ। 2042 साल स्थापना कालदेखि यता थुप्रै विद्यार्थीहरू थिए। गत 10 वर्ष यता यहाँ विद्यालयको विद्यार्थीको सङ्ख्या घट्दै गएको छ र विद्यालय मर्ज गर्ने अवधारणा पनि राज्यले ल्याउँदैछ, स्थानीय सरकारले पनि त्यो पहल कदमी गर्दैछ। यो मनोरम दृश्य तपाईँको गाउँ हेर्नुहोस्, यहाँहरूले आफ्नो घर हेर्नुहोस्, माया गर्नुहोस्। माथि चतुर्माला माध्यमिक विद्यालय माथि डाँडामा अल्को भाग थाम डाँडा, त्योभन्दा तल होचो यसो भिरालो तल पूर्वतर्फ आए, सरी पश्चिमतर्फ, उत्तर के भन्छ त्यसलाई, दक्षिण पश्चिमतर्फ ढल्किएको जस्तो देखिन्छ। त्यो भाग चाहिँ राम्चे हो, जुन त्यति टाढाबाट क्लियर देखिएको छैन होला। माथि थानी थान कुनाखर्का देख्नुभएको होला, एकाध घरहरू त्यहाँ तामाङ बस्ती पनि छ, दलितहरू सार्कीहरू छन्, बैलकोटी उपरकोटी थुप्रै जात जातिहरू यहाँ बसोबास गर्छन्।
अन्य भूभाग यस भिडियोले अहिले कैद गर्न असमर्थ छ। अर्को दिनमा फेरि हामीले एउटा भिडियो लिएर आउनेछौँ, यहाँको दृश्यहरू देखाउनेछौँ, स्मरण गराउनेछौँ। यहाँहरूले नदेखेको नचिनेको यो ठाउँ होइन, तर पनि हामीले यहाँहरूलाई सम्झाउन, माया ममता गाढा बनाउन खोजिरहेका छौँ मुच्चोकको बारेमा। अब विभिन्न गतिविधिहरू हामी यस मुच्चोक खबर मार्फत यहाँहरूलाई दिनेछौँ। यहाँहरूको सल्लाह र सुझावको आवश्यकता पर्नेछ। ऐतिहासिक यस मुच्चोक गाउँ विगत लामो समयदेखि यता केही परिवर्तन उन्मुख छ, तर पनि तथापि परम्परागत कृषि प्रणाली, परम्परागत पशुपालनमा नै जकडिरहेको छ। यहाँ खानेपानीको अत्यन्तै असुविधा छ। यहाँले देख्नुभयो पर कुहिरोले ढाकेको तल जङ्गल एउटा देख्नुभयो खोजमा, त्यहाँभन्दा मुनि पाङसिङ खोला, त्यहाँदेखिको पानीको लाइन ल्याएर यसरी यो बाटो हुँदै यसरी ल्याएर यसरी धेरै फच्याङहरू काट्दै ल्याएर यो गाउँलाई खानेपानीको व्यवस्था हो। तल गाउँसम्म, यहाँ तल गाउँसम्म, कुवापानी गाउँसम्म यहाँसम्म ल्याउने गरिन्छ यो खानेपानी। सधैँ पानी बिग्रिन्छ। पानी बनाउन जान हामीलाई 2 घन्टा 3 घन्टा हिँडेर जानुपर्ने हुन्छ। अत्यन्तै असुविधा छ। यहाँ विभिन्न कार्यक्रमहरू भए, विभिन्न नेताहरू उपस्थित भए, विभिन्न जानकारहरू आए, एक घर एक धाराको अवधारणाहरू पनि आएका थिए। मिटिङहरू हुन्छन्, निर्णय हुन्छन्, तर हामी कहाँ त्यो हुन सकेको छैन। पहल कदमी गर्ने मानिसहरू पनि यहाँ छैनन् त्यति। यहाँको आवाजलाई उजागर गर्ने यसरी केही आवाजहरू उठाउन खोज्दा यहाँ बरु खिल्ली उडाइन्छ। समर्थन, सहयोग र समर्थनको अभाव छ, तर आशा छ अब यहाँहरूले विभिन्न क्षेत्रबाट सहयोगसम्म गर्नुहुनेछ, सामाजिक सञ्जालहरूमा जोडिनुहुनेछ भन्ने आशा गरेका छौँ। यो पारी कुसुन्डे गाउँ यहाँले देख्नुभयो। यो तल कुवापानी गाउँ रुखहरूले झ्याम्म ढाकिएले गर्दा त्यति क्लियर देखिएको छैन। कुवापानीमा भूकम्प पश्चात अहिले नयाँ केही बस्तीहरू पनि थपिएको छ, भनेको मतलब विस्थापित भएर त्यहाँ गएर बस्नुभएको छ। कतिपय जनजाति समुदाय गुरुङहरू यहाँ हुनुहुन्छ। कतिपय घरहरू छन् तर खाली छ, केही देखिँदैन यहाँ अहिले। र पारी देखिएको माथि जङ्गलको बिच माथि देखिएको एउटा सेतो घर अम्थुङको एकजना बासिन्दाको घर हो। त्यो आरसिसी पक्की घर हो। त्यहाँ थुप्रै 8-10 घरहरू छन् तर यहाँबाट देख्न सकेन। त्यो माथिको बकैबारी, भर्याङ डाँडा, भर्याङको चौताराहरू, पल्लो राम्चे गाउँ यहाँले देख्न सक्नुहुन्छ। माथि थाम डाँडा, आग्री डाँडा यहाँबाट देख्न दृश्य भ्यू मात्रै भने पनि देख्नुहोला। विश्वको विभिन्न भूभागमा रहनुहुने महानुभावहरूले। अजिरकोट गाउँपालिकाको वडा नम्बर 5, अजिरकोट गाउँपालिकाको केन्द्र अजिरकोट अर्थात् भच्चेक बजारदेखि नजिक नै पर्छ, जोडिएको गाउँ हो। यहाँका मानिसहरू किनमेलको लागि हाट बजारको रूपमा भच्चेक बजार र तल झ्याल्लासम्म जाने गर्छन्। झ्याल्लामा सानो बजार छ, त्यसै गरी भच्चेकमा अलि ठुलो बजार छ। सबै सुविधाहरू उपलब्ध हुँदैछन्, बढ्दैछन्। यहाँका बासिन्दाहरूको मुख्य दिनचर्या खेतीपाती, पशुपालन नै मुख्य हो। यहाँका मानिसहरू अन्य विभिन्न जस्तो शिक्षक, कर्मचारी, विभिन्न निजी क्षेत्रमा पेसा व्यवसायहरू गर्ने गर्दछन् र बाहिर नै रहेको कारणले गर्दा यहाँ जिउँदाको जन्ती र मर्दाको मलामीको पनि अभाव छ। यहाँ अहिले एउटा मानिस बिरामी भयो भने स्ट्रेचर खोजेर बोकेर 2 घन्टा लगाएर हामीले चाहिँ गाडी लाग्ने स्थानसम्म पुर्याउनु पर्ने अवस्था मुचोकमा छ, यहाँ छ। हाम्रो यो बाटो मोटर बाटो चल्दैन बर्खाको समयमा, हिउँदमा यता कता चल्छ, त्यही पनि स्थायी रूपले चल्न सकेको छैन। ट्र्याक्टर, सामान्य जिपहरू, फोर व्हिल गाडीहरू, मोटरसाइकलहरू मात्रै चल्ने गर्छन् यहाँ। यहाँ एकपटक सुरुमा नयाँ माटो बाटो भएको कारणले बस पनि चलाइएको थियो। विभिन्न बाधा अवरोध विरोधहरू पनि आए यहाँ। यो मुच्चोकको अलिकति बाटोको सवालमा अलिकति हेर्दा अलिकति समस्या भनेको यहाँ के छ भने मुच्चोकलाई 3वटा नाका अथवा 3वटा बाटाहरूले काटेको छ। एउटै बाटोबाट मुच्चोकलाई जोड्न नसकेको कारणबाट यो हामीले असुविधा भोगिरहनु परेको छ। चनौटी भच्चेक एउटा बाटो, झ्याल्लाफाँट भच्चेक एउटा बाटो, झ्याल्ला चौतार कुसुन्डे फल्फु मल्ले हुँदै भच्चेक अर्को बाटो हुनाले गर्दा र त्यसका बिच थुप्रै शाखाहरू हुने हुनाले गर्दा यहाँका मानिसहरूमा होडबाजी छ। वारिपारी कसको बाटो के क ख ग भनेर वर्गीकरण गर्ने अनि नेतृत्व गर्ने राजनीतिक दलका व्यक्तित्वहरूले पनि आफ्नो नजिककोलाई नै बढी प्राथमिकता दिन खोज्ने, विकास गरौँ, सबैलाई दुःखबाट छुटकारा दिउँ, सुविधा दिउँ, यातायातको विकासका पूर्वाधारहरू पुर्याउँ भन्ने धारणा अलिक कमी हुनाले गर्दाखेरि पनि हामी अलि पछि परेका छौँ। र हामी जनता नागरिकहरू यहाँको निर्दोष छन्, केही थाहा छैन कति बजेट आउँछ, कति के हुन्छ, कहाँ विनियोजन हुन्छ, कसरी के गर्ने भन्नेमा अन्यल छन्। तर यहाँका केही टाठाबाठा अलिकति बुझ्ने मानिसहरूले पनि त्यति बुझाएको पनि पाइँदैन र थाहा हुँदैन, पारदर्शिताको कमी छ गाउँघरमा। राज्यले नगरेको होइन, स्थानीय सरकार बनिसके पश्चात यहाँ थुप्रै योजनाहरू परेका छन्, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ कमजोर हुनाले गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ लिन सकिरहेको अवस्था छैन, बजेटको सही सदुपयोग भएको अवस्था छैन। तथापि कति पनि नभएको भने होइन। र हामी मुच्चोकमा यिनै विषयहरूमा सिँचाइ, खानेपानी, सडक, यातायात, शिक्षा, स्वास्थ्य आदि कुराहरूमा यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ भएका गतिविधिहरूबारे। आदरणीय महानुभावहरू, मैले छोटो एउटा दृश्य देखाएर यहाँहरूलाई सम्झाउन चाहेँ। फेरि म आउनेछु यहाँहरूमाझ, हामी आउनेछौँ मुच्चोक खबर मार्फत यहाँहरूलाई जानकारी गराउनेछौँ। भएका सम्भव भएसम्मका सानातिना घटनाहरू, गाउँमा भएका गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गराएर गाउँको माया बढाउने प्रयास गर्नेछौँ। यो कुनै त्यस्तो आधिकारिक मिडिया होइन, एउटा यो पेज मार्फत हामीले चाहिँ मुच्चोकको खबरहरू एउटा उजागर गर्ने उद्देश्यले चाहिँ यो जानकारी गराउन गइरहेका छौँ। यहाँहरूले माया गरिदिनु होला। यहाँहरूको माया, सद्भाव, सहयोग र सुझावको लागि हामी धेरै आशावादी छौँ, धेरै आशावादी छौँ। यहाँहरू सबैले यस पेजलाई प्रमोट गरिदिनु होला। यहाँहरूले केही त्यस्ता खबरहरू भए त्यस पेज मार्फत नै यहाँहरूले पठाउनुहोला अथवा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।